कसैको हातमा हुने कुरा होइन। अब त्यसमा पनि हेर्न पर्छ हामीले कति केसेस चाहिँ नेचुरल डेथ हो, कति चाहिँ अब त्यहाँको अकुपेसनल सेफ्टीको कारण भयो, कति चाहिँ त्यो हिट वर्कको कारण भयो। त्यो कुराहरू यता गर्दा 700 जना चाहिँ नेचुरल डेथको हुँदो रहेछ त्यहाँबाट। एप्रोक्समा चाहिँ यो एभरेजमा चाहिँ 700 मान्छे चाहिँ नेचुरली डेथ भएर फर्केका हुन्छन्। अरू 300-400 जना मान्छे चाहिँ किडनी फेलर भएर पनि आउनुहुन्छ। अनि त्यसपछि अरू एक्सिडेन्टल केसहरू पनि हुन्छ। त्यही भएर यसलाई कम गर्नको लागि दुईवटा काम गर्नपर्छ जस्तो लाग्छ मलाई। एउटा काम भनेको त्यहाँ चाहिँ टेलिमेडिसिनको सेवा जुन हामीले यहाँबाट यसपालि दिइरहेको थियौँ यत्रो दिनदेखि, यो वीर अस्पताललाई समन्वय गरेर हामीले फोन मार्फत उहाँहरूलाई डक्टरको कन्सल्टेसन दिइरहेको थियौँ। त्यो मैले चाहिँ रेकर्ड हेर्दा वर्षमा 3100 व्यक्तिले चाहिँ वीर अस्पताल मार्फत त्यो टेलिमेडिसिनको सर्भिस ल्याएको थियो, तर त्यो इफेक्टिभ थिएन। इफेक्टिभ थिएन, किन इफेक्टिभ थिएन भने एक त वीर अस्पतालमा त्यतिकै चाप हुन्छ पहिलेदेखि, 3जना मेडिकल अफिसर एलोकेट गरिएको थियो त्यो टेलिमेडिसिन सेवामा। अनि त्यो टेलिमेडिसिन सेवामा कसैले सम्पर्क गरेर त्यहाँ लिँदा अब स्पेसलिस्ट नहुने क्या, मेडिकल अफिसरले त आफू जानेको कुरा त भन्ने हो नि। अब उहाँहरूलाई जे कुरा चाहिएको हुन्छ त्यो कुरा को आवश्यकता अनुसारको स्पेसलिस्ट त्यहाँ उपलब्ध नभएको कारणले गर्दा त्यो एउटा नामको लागि मात्रै थियो। यसलाई कामको लागि बनाउनको लागि हामीले यसपालि हामी आफ्नै टेलिमेडिसिन पोर्टल बनाउँदैछौँ। त्यसमा स्पेसलिस्टदेखि लिएर सबै डक्टरहरूको इनरोलमेन्ट हुन्छ। त्यो चाहिँ यो काम चाहिँ डेमो आजै हो हाम्रो त्यो टेलिमेडिसिनको। र त्यसमा चाहिँ अब सबै स्पेसलिस्ट डक्टरहरू पनि त्यसमा हुन्छ र फोन गर्न पर्दैन। अब वेब बेस्ड नै बनाएको त्यसलाई, पहिला चाहिँ फोनै गर्न पर्थ्यो कि। अनि यसलाई चाहिँ हामीले अब यो एपमै कुन डक्टरसँग कुरा गर्ने त्यो लिस्ट राख्ने, जस्तै हाम्रो यहाँ नेपालमा पनि कुनै कुनै प्राइभेट इन्डस्ट्री त्योले गरिरहेछ यो टेलिमेडिसिनको सेवा, त्यस्तै यसलाई एउटा यो काम गर्न सकिन्छ। अर्को भनेको मैले आँट त गरेँ गर्नलाई, तर पछि हटेँ मैले। यो कस्तो आँट गरेको थिएँ भने अब त्यहीँ गएर एउटा मेडिकल क्याम्प गराउने अनि उहाँहरूको परीक्षण गर्नेदेखि लिएर सबै गर्ने। तर यो महालेखा परीक्षकको त्यसमा क्वेसन मार्क छ, त्यहाँ पुगिसकेपछि रोजगारदाताको जिम्मेवारी हो उहाँहरूको स्वास्थ्य परीक्षण गराउने। अब यो कुराहरूमा यता नाफियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गर्नुपर्छ। किनकि हाम्रो श्रमिकको वर्षमा कमसेकम एकचोटि एनुअल होल बडी चेकअप भयो भने उहाँहरूको अवस्था के हो त्यो थाहा हुन्छ। त्यो भएर त्यसमा हामीले उहाँहरूलाई पनि रिक्वेस्ट गरेका छौँ त्यस्तो गराइदिनुहोस् भनेर। र किनकि हामीले त्यहाँ गएर खर्च गऱ्यौँ भने एक त खर्च धेरै हुने, उता त्यति पैसा पनि हुँदैन र त्यो सम्भव पनि छैन। अब श्रमिकहरू कहाँ कहाँ छ, कति टाढा छ, हामी नेपालमै त दिन सकेका छैनौँ, अब उता गएर कसरी दिने भनेर। त्यसपछि म ब्याक भयो। सुरुमा त जोसिएको थिएँ, आँट गरेको थिएँ यो गरिदिउँ भनेर, तर पछि हटेँ। यो चाहिँ इम्प्लोयरले नै दिनुपर्छ, रोजगारदाताले नै दिनुपर्छ। अब यो काम चाहिँ यसपालि चाहिँ जसरी पनि उहाँहरूले पनि मलाई कमिट गर्नुभएको छ, हाम्रो नाफियाका अध्यक्षजीले मलाई कमिटमेन्ट गर्नुभएको छ, यसपालि चाहिँ सुरुवात गर्छौँ यो कुराको लागि। अर्को कुरा, अर्को कमी कमजोरी त्यहाँ के हो भने यो इम्बेसीको अन्तर्गत जुन सेल्टर हुन्छ, यो सेल्टर अब अस्ति मान्य क्षितिज छेउरीज्यू त्यहाँ पुग्नु भएको थियो, अब सेल्टर हेर्नुभयो होला, अव्यवस्थित छ। अव्यवस्थित छ। त्यो अव्यवस्थित किन छ भने त्यसको कुनै पनि रुल्स छैन। त्यहाँ मान्छे कसरी राख्ने, कसरी त्यो रेगुलेट गर्ने, त्यो के पनि छैन। हामीले एउटा कार्यविधि रेडी गरेर उहाँहरूलाई हस्तान्तरण गर्न रेडी गरेका छौँ र त्यहाँ चाहिँ सिसिटिभीदेखि लिएर उहाँहरूको खर्च गर्नले, जस्तै अहिले हाम्रो वैदेशिक रोजगार बोर्डको पैसा खर्च दुईवटा किसिमले मात्रै हुन्छ, कि त मान्छे मर्न पर्यो त्यो पैसा दिनको लागि, कि त एक्सिडेन्टमा पर्न पर्यो, दुईवटा कामले मात्रै त्यो खर्च हुन्छ। जिउँदो भएको मान्छेले त फाइदै लिन सकेको छैन। त्यही भएर मैले के भन्नु भने त्यो सेल्टरमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बजेट चाहिँ पठाउनुपर्छ। महाधिवक्ता कार्यालयले, त्यो महाधिवक्ता कार्यालयले अथवा महालेखा परीक्षकले क्वेसन मार्क उठायो, पहिला चाहिँ त्यो बजेट हामीले त्यो सेल्टरको लागि एलोकेट गरौँ र पठाउँ भनेर त्यो बजेट पनि हामीले यसपालि सेल्टरको लागि स्पेसियली सबै इम्बेसीलाई एलोकेट गरेका छौँ र त्यसलाई व्यवस्थित चाहिँ गर्छौँ। अनि अर्को कारण भनेको हाम्रो यताबाट गएको श्रमिकहरूको अवेरनेसमा पनि ध्यान दिनुपर्छ। त्यहाँ गएर गलत काममा जस्तै रक्सी अरू अरू इलिगल कामहरूमा इन्भल्भ हुने त्यो कुरा हामीले श्रमिकहरूलाई बुझाउनुपर्छ। हामीले पिडिओटीमा यो डिपार्चर ओरिएन्टेसन ट्रेनिङमा उहाँहरूको कुराहरूलाई सम्झाउनुपर्छ भनेर अवेर गर्नुपर्छ। किनकि यहाँबाट गइसकेपछि हाम्रो कन्ट्रोलमा हुँदैन। अब उहाँ त्यहाँ केही अब त्यो रक्सीको केसेसहरूमा परेर उहाँहरूले त्यो त्यति कन्ज्युम गरेको केसेसहरूमा त स्वास्थ्य त बिग्रिन्छ।
त्यो धेरै कारणहरू छ जुनमा चाहिँ डेड बडी चाहिँ दैनिकको 4वटा आइरहेछ। यसलाई घटाउन चाहिँ सकिन्छ तर तुरुन्तै चाहिँ त्यो देखिँदैन, त्यो लङ टर्म प्लान हुन्छ त्यसको लागि। त्यो जस्तै अहिले 4वटा छ भने अब मान्छे यताबाट जाने क्रम धेरै भयो भने त्यो पनि त्यही लेभलको रेसियो मेन्टेन गर्छ त्यसले आफै। त्यो भएर एउटा यो कुरा जानकारी गराएँ। अर्को चाहिँ लेबर एट्याचीको कुरा गर्नुभएको थियो माननीय टेकबहादुर शाक्यज्यूले। यो 5000 मान्छेभन्दा बढी जनसङ्ख्या जहाँ छ माइग्रेट वर्कर त्यहाँ चाहिँ लेबर एट्याची हुनुपर्छ भनेर यो यसमा चाहिँ कस्तो छ भने लेबर एट्याचीको दरबन्दी चाहिँ परराष्ट्र मन्त्रालयमा हुन्छ। अहिले चाहिँ हाम्रो 12वटा दरबन्दी छ 9वटा कन्ट्री गरेर। अब यसलाई चाहिँ बढाउनको लागि दरबन्दी थप गर्नुपर्छ। दरबन्दी थप गर्नको लागि चाहिँ यसपालिको निर्देशन अनुसार दरबन्दी थप गर्न मिलेन, तर हामीले यसलाई एड्रेस गर्नको लागि मान्छे थप दिनको लागि चाहिँ हामीले बजेटबाटै प्रोग्रामबाटै मान्छे थपौँ न त। किनकि अब सोच्नु न, युएईमा 8 लाख मान्छे छ, एकजना मान्छेले फोन कतिजनाको उठाउने, एकजना मान्छेले कसलाई भेट्ने, एकजना मान्छेले कतिजनाको डिमान्ड एड्रेस गर्ने, त्यो एकजना हामी आफै सांसद मानिने हुन्छौँ, हाम्रै क्षेत्रबाट फोन आएको बेलामा हामीलाई उठाउन आउने हुन्छ, हामी सक्दैनौँ। तर हामीले पुरै 8 लाख मान्छेको लागि चाहिँ एकजना मान्छे त्यहाँ राखिदिएका छौँ, उसले कसरी झेलेर आउला त्यो पनि हामीले सोचिदिनुपर्छ। त्यही भएर त्यो मान्छे हामीले एउटा थप दिनुपर्छ। त्यो महालेखा परीक्षकले त्यहाँ क्वेसन मार्क लगाएको छ मान्छे थप्न मिल्दैन भनेर, तर हामीले यसपालि चाहिँ थप्छौँ, जसरी पनि थप्छौँ। हामीले श्रमिकको हितको कुरा गर्छौँ र उहाँहरूले पनि हामी बुझाउँछौँ यस कारणले हामीले मान्छे थपेको, किनकि हामीले त्यहाँ मान्छेको कुरा सुन्नलाई सोल्भ गर्नको लागि मान्छे नै चाहिन्छ, अरू कुरा चाहिँदैन। त्यही भएर मान्छे नथपिकन के थप्ने त, त्यो कुरा हामी उहाँहरूसँग कुरा गर्छौँ। अर्को मान्य प्रभा कार्कीजीले G2G Korea र इजरायलको विवाद पीडित इपिएस एचआरडी एमओयु सबैको कुरा गर्नुभएको थियो। यो विषयमा अलिकति म इपिएसको बारेमा सुरु गर्छु। म यो कोरियाको विषयमा इपिएसमा जम्मा हाम्रो 4वटा सेक्टर हुन्छ, एउटा म्यानुफ्याक्चरिङ, एउटा सर्भिस, एउटा एग्रिकल्चर र अर्को भनेको प्रोडक्सन हो, म्यानुफ्याक्चरिङ त्यही भयो होइन, कन्स्ट्रक्सन होइन, कन्स्ट्रक्सन 4वटामा। तर हाम्रो सर्भिस र कन्स्ट्रक्सनमा त्यति मान्छे जाँदैन, हाम्रो एग्रिकल्चर र म्यानुफ्याक्चरिङमा जान्छ। अहिलेको आज यहाँ बसिरहेको अवस्थामा त्यहाँ कस्तो छ भने 5900 5904, 5904, 5904जना मान्छे चाहिँ म्यानुफ्याक्चरिङको रोस्टरमा अहिले हुनुहुन्छ र 1244 1244जना चाहिँ कृषि क्षेत्रको सेक्टरमा रोस्टरमा हुनुहुन्छ। अब 3517जना मान्छे म्यानुफ्याक्चरिङबाट यो वर्ष चाहिँ आउट हुँदैछ, किनकि उहाँहरू रोस्टरमा 2 वर्ष बस्न पाउनुहुन्छ। 2 वर्ष बसेको 3517जना आउट हुनुहुन्छ। त्यसमा चाहिँ युबिटी र सिबिटी दुइटै पर्छ। युबिटी भनेको र सिबिटी भनेको अलिकति क्लियर गर्छु। युबिटी भनेको जो न्यू गोइङहरूको लागि हो, जो नयाँ मान्छे जो जान चाहन्छ कोरिया उहाँहरूलाई यो युबिटी हो। सिबिटी भनेको रिटर्नीहरूको लागि हो, जो मान्छे एकचोटि कोरिया बसेर फर्किसकेको हुन्छ र फेरि जान चाहनुहुन्छ उहाँहरू चाहिँ सिबिटीमा पर्नुहुन्छ। दुइटै गरेर 3517जना यही 2026मै आउट हुँदै हुनुहुन्छ आफ्नो त्यो 2 वर्षको म्याद सकेर। अनि त्यसपछि 3100 व्यक्ति जति अब यो 2025को इक्जाममा पास भएकाहरू अहिले रोस्टरमा जान बाँकी छ, उहाँहरू जानुहुन्छ। अनि यो सबै हिसाब गरेर लगभग 6293जना चाहिँ यसपालि म्यानुफ्याक्चरिङ सेक्टरमा रहनुहुन्छ र उहाँहरू चाहिँ लक्की ब्याक भन्छु म उहाँहरूको लागि, किनकि उहाँहरूले 5वटा इस्यु पिरियड फेस गर्नुपर्ने हुन्छ। उहाँहरूले अब 5वटा इस्यु पिरियड फेस गर्नको लागि एउटा इस्युमा 1200देखि 1800जना मान्छे एउटा इस्युमा मान्छे जान्छ त्यहाँ कोरिया। अब त्यसरी हिसाब गऱ्यौँ भने त्यो 6300 मान्छे सकिन्छ यसपालि। यसपालि रोस्टर हाम्रो खाली हुन्छ। जस्तै कृषिको रोस्टर हाम्रो खाली छ नि त मोटामोटी 1244जना मात्रै छ, एउटा इस्यु पिरियडमा 500जना जान्छन् एभरेजमा। अब 3वटामा मान्छे कमी हुन्छ कि, अब मान्छे कमी भयो भने नेपालमा मान्छे छैन, त्यो अर्कोमा सिफ्ट हुन्छ कि अर्को कन्ट्रीमा। जस्तै हाम्रो यो सर्भिसमा यसपालि हामीले 100जनाको लागि कोटा यो डिमान्ड ल्याएको छौँ, त्यो अरू कन्ट्रीले गर्न नपाएर हामीलाई ल्याएको हो कि त्यो, किनकि टाइममा यदि हामीले गरेनौँ भने त्यो डिमान्ड चाहिँ अर्को कन्ट्रीमा सिफ्ट भइहाल्छ। त्यही भएर कोरियाको विषयमा इपिएसमा जतिसुकै छानबिन गरौँ, जेसुकै गरौँ, कतै पनि केही पनि लुपहोल छैन। त्यो म एकदम अनेस्टली भन्दैछु, किनकि यो डे टु डे कोरियाको विषयमा आउने, तर यो कसैको कन्ट्रोलमा छैन कि कम्प्लेन आउने भनेको दुईवटा कम्प्लेन हो, मेरो नाम त्यहाँ पठाइदिएन इम्प्लोयरकोमा, मेरो नामै गएन, मेरो हेर्नै पाएन, उसले मलाई कसरी रोजगारी दिन्छ। तर जति व्यक्ति जानुभएको छ कोरिया, उहाँहरूलाई सोध्नु होला, उहाँहरूले चाहिँ उहाँहरूको नाम पनि म्याक्सिमम् एकदम सबभन्दा हाइएस्ट यदि कसैको नाम कुनै इम्प्लोयरकोमा पुगेको छ भने 6 पटक, त्योभन्दा बढी पुगेको छैन। तर उहाँहरूको आरोप के हुन्छ भने एकजना व्यक्तिको चाहिँ 250 पटक जाने, हाम्रो चाहिँ एक पटक पनि नजाने, त्यस्तो केही पनि होइन। किनकि एउटा त्यो नियम त्यो कसरी चल्छ भने एउटा इन्फोर्समेन्ट डिक्री भनेर एउटा नियम छ कोरियाको। त्यो इन्फोर्समेन्ट डिक्री अनुसार चाहिँ त्यो इम्प्लोयरले एउटा फिल्टर लगाउन मिल्छ कि उनीहरूले एउटा फिल्टर कस्तो लगाउँछ भने मलाई यो एज ग्रुपको मान्छे मलाई चाहियो, यो एज ग्रुपको मान्छे यो सेक्टरमा चाहियो, यो स्किल भएको चाहियो, यो यति ल्याङ्ग्वेज भएको चाहियो, र यो सबै ऱ्याङ्क सिस्टम हो कि पोइन्ट बेस्ड सिस्टम हो, ऱ्याङ्किङ वाइज हो। जसको नम्बर बढी आयो त्यसको चाहिँ टपमा पऱ्यो र उनै रोस्टरमा जान्छ। त्यही भएर यो कोरियाको विषयमा एकदम कसैले केही आरोप लगायो भने म प्रमाण पनि खोज्दा प्रमाण कतै पनि केही पनि भेट्दैन। त्यही भएर कोरियाको सिस्टम चाहिँ यो नेपाललाई मात्रै होइन, 17वटा कन्ट्रीको लागि छ। यो अहिलेसम्म मैले केही पनि कमी कमजोरी त्यसमा भेटेको छैन, त्यो पनि भने। अनि इजरायलको विषयमा चाहिँ हामीले दुईवटा कुरा भन्न चाहन्छु। E9को विषयमा यो जुन हाम्रो अस्ति पनि अब लोटरी आउट भएको 1153जना हुनुहुन्थ्यो, जुन लास्ट इयर चाहिँ इक्जाम पास गरेका तर लोटरीमा नपरेका 1153जना, उहाँहरूको लागि चाहिँ हामीले भ्याकेन्सी 6 महिना ढिलो निकालेको होइन, ताकि उहाँहरू जान पाओस्। हामीले उहाँहरूसँग के रिस राख के पनि छैन। उहाँहरूलाई इजरायलको इम्प्लोयरले लिन चाहनुहुन्छ भने हामीलाई पठाउन केही पनि छैन नि त।
नेपाली 22 कि इङ्ग्लिस?
तर उहाँहरूले एक्सेप्ट गर्नु भएन कि लोटरी आउट भनेको लोटरी आउट हो, चिट्ठा परेन भने फेरि आन्दोलन गर्न मिल्दैन भने इजरायलको भनाइ हो होइन। त्यही भएर तर हामीले बारम्बार एम्बेसडरले बोलाएर हामीले इमेल गरेर यी गर्दा गर्दै यो नेगोसिएसन गर्दा गर्दै डिप्लोमेटिक टक्स गर्दा गर्दै हामीले 6 महिना बिताएर तैपनि लगेन। अनि त्यसपछि लास्टमा उनीहरूको एउटा कस्तो इमेल आयो भने तपाईँहरूले अब पनि 6 महिना ढिलो गर्नुभयो, अब पनि तपाईँहरूले नयाँ प्रक्रिया चालु गर्नु भएन भने यो म अर्को कन्ट्रीबाट मान्छे लान बाध्य हुन्छ। अनि त्यसपछि डर पनि लाग्यो मलाई होइन, यो 2300 मान्छे इजरायलको लागि यो गुम्यो भने त सरकारमाथि एकदम आरोप लाग्छ नि त, किनकि सधैँ खाडी पठाउने यो अनि इजरायल जस्तो राम्रो त्यो डिसेन्ट जब भएको र डिसेन्ट स्यालेरी भएको ठाउँमा नपठाउने, यसको लागि चाहिँ मैले त्यो ल ठिक छ चाँडै चाहिँ त्यो अगाडि बढाउनुहोस् भनेर अगाडि बढाइयो। 2300 डिमान्ड छ, 2300 डिमान्डमा 836जना चाहिँ लोटरीमा यसपालि परेर जाँदै हुनुहुन्छ। अरू डिमान्डको लागि हामी कुर्दैछौँ उताबाट के आदेश आउँछ भनेर। त्यही भएर इजरायलमा पनि हाम्रोभन्दा पनि इजरायलको इम्प्लोयरले चाहेर लगेको कसरी लाने उहाँहरूको डिसिजन हुन्छ। हामीले फेसिलिटेट मात्रै गर्छौँ यसमा, हाम्रो केही पनि कतै पनि केही पनि इन्भल्भमेन्ट यो मान्छे पार्ने नपार्नेमा हाम्रो केही पनि हुँदैन। अर्को भनेको E7 र E8 सिजनलको विषयमा मान्य प्रभात कार्कीजीले उठाउनु भएको थियो कुरा। E8 म सञ्चालन गर्दैन, म यहीँ भन्छु, यहीँ फोरमबाट म भन्छु। E8 को सिजनल किन खुलाउँदिनँ भने यसको पनि कारण छ मसँग, किनकि 2023मा E8 खुलाइएको थियो, यहाँबाट जति मान्छे गयो 80% मान्छे फर्केर आएन, नेपाल फर्केर आएन। र फर्केर नआइसकेपछि इजरायल त्यो सिजनलमा चाहिँ यो कोरियाकै विषय हो यो, नेपाल 3 वर्षको लागि ब्ल्याकलिस्ट भयो, 3 वर्षको लागि ब्ल्याकलिस्ट भयो। अब फेरि खोल्ने हो भने फेरि सिजनलमा मान्छे जान्छ र फेरि फर्केर आउँदैन, फेरि ब्ल्याकलिस्ट हुन्छ। र यो सरकारको पालामा यो कन्ट्री नै ब्ल्याकलिस्ट हुन म देख्न चाहन्न, त्यही भएर म यो खोल्दैन अहिलेसम्म। अनि E7 को विषयमा चाहिँ अहिले चाहिँ यताबाट डिमान्ड एटेस्टेसनको लागि चाहिँ हामीले एम्बेसीलाई आफ्नो नियमअनुसार चाहिँ डिमान्ड एटेस्ट गर्नु भनेर हामीले पत्रचार गरेका छौँ। अब उताबाट डिमान्ड एटेस्ट भएर आइसकेपछि काम अगाडि बढ्ला। अनि मान्य हरिमोहन भण्डारीजीको एउटा कुरा थियो, म्यान पावरको माइन्ड चेन्ज गर्ने, एजेन्टको जिम्मेवारी म्यान पावर लिन तयार हुनु पर्यो भनेर उहाँको कुरा थियो।
यो हाउसमा उठाएको कुरा।
उहाँ हजुरले उठाउनु भएको लास्ट मिटिङमा।
ए हो।
अब यसको के छ भने म्यान पावरको माइन्ड चेन्ज भइसकेको छ। उहाँहरू चाहिँ अब होइन हामी पुस्ता हस्तान्तरणमा हामी पनि अब जान चाहन्छौँ, हामीले गरिरहेको व्यापारले हाम्रो अर्को पुस्ताले चाहिँ यो व्यवस्थित नै छैन, यो मर्यादित नै छैन भने त उहाँहरूले गर्न खोज्नु हुँदैन। अहिलेको केटाकेटी हामीले त मर्यादित बिजनेस त गर्न चाहँदैनौँ नि त। उहाँहरूले पनि त्यही भएर यो माइन्ड चेन्ज गर्नुभएको छ, उहाँहरू यहीँ हुनुहुन्छ अहिले। तर उहाँहरूको के दुई तिनवटा कुरा छ, जुन कुरा सम्भव नै छैन त्यो कुरा पेपरमा लेखेर हामीहरूलाई लादिएको जुन पोलिसीहरू छ त्यो पोलिसी अनुसार चाहिँ यो वेबसाइट चल्न सक्दैन, यसलाई संशोधन गर्नु भनेर उहाँहरूको माग छ। हामीले उहाँहरूको जे मागहरू त्यो जायज छ त्यो मागहरूलाई अगाडि बढाएको छौँ। त्यही भएर यो विषयमा काम भएको छ। एजेन्टको जिम्मेवारी म्यान पावरले लिन तयार भएनन्, किनकि अब कोही मान्छे कुनै गाउँमा म फलानु म्यान पावरको मान्छे हो भनेर बार्गेनिङ गरिदियो भने उहाँहरूलाई त थाहा हुँदैन। त्यही भएर उहाँहरूले यसपालि के भनेको छु भने तपाईँहरूले यदि मान्छे नै यदि खोज्नै पर्यो भने त्यस्तै छ भने तपाईँहरू आफ्नो स्टाफ पठाउनुहोस् नियुक्त गरेर कार्ड दिएर, र त्यसको जिम्मेवारी तपाईँले लिनु पर्यो। एजेन्ट होइन त्यो, तपाईँको स्टाफ हुन्छ त्यो। त्यसरी चाहिँ उहाँहरूले यसपालि कमिट गर्नुभएको छ। हामी यदि मान्छे त्यो गर्नको लागि चाहिँ कतै पठाउनै पर्यो भने हामी स्टाफको आइडेन्टिटी कार्डसहित हामी मान्छे पठाउँछौँ, एजेन्टलाई बोयकट गर्छौँ, तर त्यो ऐन लागू भइसकेपछि भन्नुभएको छ। अर्को भनेको रेट तोक्ने भन्नुभएको थियो मान्य हरिमोहन भण्डारीज्यूले नै। यो रेट, यो फ्री, यो सर्भिस फीकै बारेमा भन्नुभएको थियो, त्यो 10,000 वाला छ, यसलाई चाहिँ रेट तोकौँ यो कति हुन्छ भनेर यसमा काम अगाडि गएको छ, रिपोर्ट चाहिँ बनेको छ। अनि त्यसपछि कोटा भन्नुभएको थियो, यो इन्डिजिनियस ग्रुपहरूको लागि वैदेशिक रोजगारमा जाने बेलामा कोटा हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो कोटा हामीले ऐनमा व्यवस्था छ, लागू मात्रै गर्न सकेको होइन, तर त्यो लागू गर्न सक्नुहुन्छ, किनकि उहाँहरूलाई पनि त्योबाट कुनै समस्या छैन। जुनसुकै ग्रुपबाट मान्छे त्यहाँ यदि जान इच्छुक छ भने केही प्रब्लम छैन, त्यो कोटा एलोकेट गर्न सकिन्छ। त्यसमा चाहिँ अब इच्छुक व्यक्तिहरू जो जान्छ, तर कोटा चाहिँ दुईवटा देशमा हुँदैन, त्यो कोरिया र इजरायल हो, उहाँहरूले मान्नु हुँदैन कोटा, उहाँहरूले सबैलाई बराबर मान्नुहुन्छ। त्यही भएर त्यहाँ कोरिया र इजरायलमा कोटा हुँदैन, अरू कन्ट्रीमा चाहिँ गर्न सकिन्छ। अरू त्यसपछि चेतना भएन भन्नुभएको थियो, फार वेस्टर्नले फर्म भर्न नै नपाउने भन्नुभएको थियो। अब त्यो फार वेस्टर्नले फर्म भर्न अब अनलाइन हो, अब मोबाइलबाट भर्ने हो, अब सिधै, अब यहाँ आउनै पर्दैन, त्यो व्यवस्था गरिएको छ।
म एकैछिन यो मन्त्रीको एउटा कुरा राखेँ। कुरा के भने जस्तो कर्णाली र फार वेस्टर्न त्यो डाटामा धेरै तल छ अहिलेसम्म, अपर्च्युनिटी पाएन, भर्खर सुरु पनि भएको छ, हजुरले याद गरिसक्यो नै गरिसक्यो म्यान पावरहरूले धेरै जसोले कोटा सिस्टम।
हो गऱ्यो,
तर यहाँ कुरो के छ एउटा उठायो भने 5 मिनटमा बन्द गरिदिन्छ, यिनीहरूलाई अलिकति सर्टेन our त राख्नु पऱ्यो नि हजुरको।
हो राख्नु
5 मिनट विदिन 5-10 मिनटमा अफ, ए वान डे कम्तीमा अपर्च्युनिटी
हो। त्यो प्रब्लम पनि सोल्भ हुन्छ, किनकि अब त्यो आवेदन लिनको लागि उहाँहरूको पावर मैले सिज गरिसकेँ।
हो।
आवेदन दिनको लागि सरकारी यो जुन हाम्रो फेम सफ्टवेयर छ त्यो फर्म सेन्टर सफ्टवेयरमै देखिन्छ त्यो भ्याकेन्सी, अनि त्यो 7 दिनसम्म त्यो न मैले अफ गर्न सक्छु न वेबसाइटले अफ गर्न सक्छ। 7 दिनसम्म एकदम मजाले आवेदन दिने।
कहाँ उहाँहरूले क्लोज गरिसकेका हुन्छ, कोही म्यान पावरवाला आउनु भएको छ भने विदिन 5 मिनट तपाईँहरूले बन्द गरेर अस्तिको घटना छ हजुर यो।
होइन त्यो होइन अहिले त्यो सिस्टम होइन, अहिले छ त्यो, अहिले छ, अहिले स्वीकारिरहेको छु नि, अहिले छ सिस्टम त्यो, तर त्यो अहिलेको ऐनले चलेको सिस्टम हो नि त त्यो।
हो हो हो,
अब नयाँ ऐनमा त्यो व्यवस्था गरिएको छ, त्यो नयाँ ऐन लागू हुन दिनुहोस् न, क्रान्ति हुन्छ यो कन्ट्रीमा यो वैदेशिक रोजगार वेबसाइट।
अहिले पनि एक दिन त खोल्नु पऱ्यो हजुर, यो भएन।
We are hopeful, we are hopeful.
हस्
अनि उहाँले नै कुरा उठाउनु भएको थियो, एउटा मेडिकलको फी 6500 किन भनेर भन्नुभएको थियो।
त्यो माइक उता उता दिनुपर्छ क्या,
हो।
अब 6500 चाहिँ पहिलेदेखि तोकेकै कुरा हो।
जुन राख्नु भएको रहेछ होइन, यसमा अलिकति दिनुपर्छ, माइक चाहिँ उता दिनुपर्छ, यतापट्टिको राखिदिनु माइक, त्यसलाई यतापट्टि
अब यसलाई चाहिँ अध्ययन गर्दा अझै छलफल गर्दा उहाँहरूले अझै बढाउनुपर्छ भन्नुहुन्छ होइन, तपाईँहरूले बढाउनु हुँदैन, त्यही भएर त हामीले यो टेस्ट किटहरू अलि सस्तोवाला ल्याउँछौँ त्यस्तो त्यस्तो भन्ने कि उहाँहरूको।
बोल्ने बेला साह्रो बोल्ने बेला त्यही भएर अब ठ्याक्कै भयो उहाँले कुरा गर्दाखेरि
अब उहाँहरूले पनि त्यही बेलादेखि 65 छ, अहिले पनि 65 छ, त्यही भएर यो कमै हो भनेर भन्नुहुन्छ। त्यही भएर अहिले यही छोडिदिनुहोस् भनेर, नबढाउने नघटाउने यही छोडिदिनुहोस् भनेर उहाँहरूले भनेको थियो।
साउन्ड छैन। नर्मली साउन्डै बिग्रेर आइरहेको अनि माथि गर्दै भए बरु मास्टर यसमा छैन, त्यही भएर मैले बोलेको भए चाहिँ मेरो राखेको
अनि राष्ट्रिय रोजगार कार्यक्रमको बारेमा भन्नुभएको थियो, एउटा मात्रै होइन 12वटा कार्यक्रम यसपालि चाहिँ लन्च गर्दैछौँ, जसको लागि हामीले कन्सेप्ट पेपरदेखि लिएर अगाडि बढाउने कामहरू गरेको छौँ। अर्को चाहिँ माननीय बुद्धिप्रसाद पन्तज्यूले भन्नुभएको थियो जेनजीलाई रोजगारी निरीह दुःखद भन्नुभएको थियो। यो वर्तमान कानुनको सुरुमा त म यो मन्त्रालयमा आउँदाखेरि मलाई के ब्रिफ भएको थियो भने यो मन्त्रालयको कामै होइन रोजगारी सिर्जना गर्ने, त्यसपछि होइन डेफिनेसन चेन्ज गर्नुपर्छ, यो मन्त्रालयले गर्नुपर्छ, नत्र हामी के गर्ने, मान्छे मात्रै पठाउने, हामीले आन्तरिक रोजगारीमा चाहिँ काम गर्नुपर्छ भनेर यो मन्त्रालयले नै त्यसको जिम्मेवारी लिनुपर्छ र जुन जुन मन्त्रालयसँग कुरा गर्नुपर्छ, समन्वय गर्नुपर्छ त्यो हामी गर्ने हो। त्यही भएर हाम्रो मन्त्रालयले यसपालि रोजगार सिर्जना गर्छ र जेनजीको लागि, सुकुम्बासीको लागि चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ र उहाँहरूलाई अब सेटल गर्ने, किनकि अब कार्यक्रम इम्प्लिमेन्ट भइसकेपछि बल्ल त्यो फेजमा जान्छ, अहिले हामी तयारी अवस्थामा छौँ। अर्को माननीय एलिजा गुरुङज्यूले female in visit visa for foreign employment भन्नुभएको थियो। हो, त्यो चाहिँ कस्तो छ भने यो धेरै प्रेसर दिएपछि ब्यालुन फुट्छ नि त, यो जस्तै धेरै अब केही प्रेसर दियो भने फुट्छ, त्यस्तै हो। हामीले डोमेस्टिक वर्करलाई बन्द गरेका छौँ, जान दिने नदिने नियम लगाएको छौँ।
चल्दैन। अनि यो पनि त्यो पनि
त्यही भएर उहाँहरूले भिजिट भिसा अर्को बाटो प्रयोग गरेर बाहिर जानुहुन्छ। अब उहाँहरूलाई रेगुलेट गर्नुपर्छ, ब्यान कुनै सोलुसन होइन, बन्द गर्नु नै सोलुसन होइन, रेगुलेट गर्नुपर्छ। र म अघि नै भने डोमेस्टिक वर्करको बारेमा अहिलेसम्म मैले केही काम गरेको छैन, किन गरेको छैन भन्ने कारण भनेकै छु।
एउटै गर्नुपर्छ।
यही पार्लियामेन्ट्री कमिटीबाट त्यो छलफल हुनुपर्छ र त्यो ऐन लागू भइसकेपछि बल्ल हामी त्यो एउटा फेजमा पुग्छौँ र त्यति बेला हामी छलफल गर्छौँ र डोमेस्टिक वर्करको विषयमा के गर्ने त्यति बेला निर्णय लिन्छौँ।
म पनि ढिला आएको कान्तिपुरमा
अहिले हतार गर्नु हुँदैन जस्तो लाग्छ मलाई यसमा।
महिनाहरू
र नेपालमै चाहिँ डोमेस्टिक वर्करको एकदम स्कोप छ, त्यसको लागि चाहिँ जब मिसन बनाएको छु। जस्तै काठमाडौँमा, पोखरा, विराटमा ठुला ठुला सहरमा घरमा काम गर्ने मान्छे भेट्दैन, तर त्यही मान्छे चाहिँ बाहिर जान्छ। त्यसको लागि चाहिँ मैले देखेको 50,000 मान्छे त डोमेस्टिक वर्करमा यहीँ एडजस्ट हुन सक्छ। त्यसको लागि कन्सेप्ट पेपर बनेर रेडी भइसकेको छ। हामी जब म्याचिङ पोर्टलको लागि मात्रै कुरिरहेको हो, जुन आइटीको वर्क हो, त्यो आइटीको वर्क भइरहेछ, त्यो डेमो दिएर गएको छ र त्यो अब एडप्ट गरिसकेपछि हामी पहिला डिमान्ड कलेक्ट गर्ने, कुन घरमा कहाँ मान्छे चाहिएको छ डोमेस्टिक वर्कर, त्यसपछि हामीले उहाँहरूलाई ट्रेनिङ दिएर उहाँहरूलाई फलानु फलानु ठाउँमा डिप्लोय गर्ने, पहिला यहीँ सेटल गर्ने, त्यो ल्याएपछि किन पठाउने विदेश भनेर त्यसमा केही डिसिजन ल्याएको छैन। नत्र अरू साउदी अरब, युएई यिनीहरूले यत्रो प्रेसर दिएको छ डोमेस्टिक वर्कर पठाउनुहोस् पठाउनुहोस् भनेर, तर होइन म अहिले पठाउँदैन भनेर रिप्लाई गरेको छु भनेर त्यस्तो भनेको छु। अर्को मान्य गङ्गादेवी श्रेष्ठज्यूले त्यही महिला डोमेस्टिक वर्करकै विषयमा भन्नुभएको थियो, त्यो त्यही विषय हो। अर्को हजुरको सभापतिज्यूको कुरा ल्याङ्ग्वेज स्किलको, स्कुलमा जस्तै कोरियन ल्याङ्ग्वेज अरू अरू ल्याङ्ग्वेजहरूको विषयमा भन्नुभएको थियो, त्यो काम अलिअलि भइरहेछ तर अहिलेसम्म त्यो लेभलमा हामी पुगेका छैनौँ। र इम्प्लोयर र इम्प्लोइको सम्बन्ध ठिक छैन भन्ने कुरा गर्नुभएको थियो, त्यो ऐनबाटै व्यवस्थित हुन्छ। र अब यति कुरा थियो लास्ट टाइमको। अब यति कुराहरूलाई चाहिँ अनि अर्को जुन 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 कमिटमेन्ट त्यो टाइममा गरेको थिएँ त्यो सबै कुरा गरेको छु। जस्तै श्रम स्वीकृतिको स्थानीय तहमा काम भइसक्यो, हुँदैछ। अरू जस्तै अटोमेटिक जस्तै रिइन्ट्रीमा चाहिँ फेरि एप्लाई गर्ने झन्झट थियो, त्यसलाई अटोमेटिक बनाइएको छ। जस्तै क्षतिपूर्ति असुल उपर गर्ने पर्ने हामीले 672%ले वृद्धि गरेका छौँ। पहिलाको 9 महिनामा 12 करोड क्षतिपूर्ति भराइएको थियो श्रमिकलाई, त्यसपछि हामीले 3 महिनामा 31 करोड भराएका छौँ। त्यस्तै उजुरी फर्चोटमा पनि 243%ले हामीले इन्क्रिजमेन्ट गरेका छौँ। हामीले एकदम काम गरेका छौँ। तर अब यही हो, अब लास्टमा एक लाइन भनेर इन्ड गर्छु, समुद्रबाट एक ग्लास पानी निकाल्दा केही फरक पर्दैन, त्यस्तै हो। वैदेशिक रोजगारमा यति व्यक्ति ठगिएका छ, सर्वोच्चमा 30,000 फाइल छ वर्ल्डमा, हाम्रो वैदेशिक रोजगार विभागमा 43,000 छ, 43,000बाट हामीले 4,000 घटाइसक्यौँ, अब 39,000 जति बाँकी छ। त्यो पनि अब काम हुँदैछ बिस्तारै बिस्तारै। अब त्यो इस्यु सोल्भ गर्नलाई पटक पटक बस्नुपर्छ, त्यही भएर टाइम कन्ज्युमिङ लाग्छ, न्याय दिनु कुरा एकदम सजिलो छैन। त्यही भएर अहिलेलाई यति भने अब म केही कुरा सुनेर अनि त्यसपछि अब 11:30मा क्याबिनेट छ, म सुनेर जान्छु, त्यही भएर रिपिट नहुने गरी अलिकति राखिदिनु होला। धन्यवाद छ।
धन्यवाद मन्त्रीज्यू।
कसैको हातमा हुने कुरा होइन। अब त्यसमा पनि हेर्न पर्छ हामीले कति केसेस चाहिँ नेचुरल डेथ हो, कति चाहिँ अब त्यहाँको अकुपेसनल सेफ्टीको कारण भयो, कति चाहिँ त्यो हिट वर्कको कारण भयो, त्यो कुराहरू यता गर्दा 700 जना चाहिँ नेचुरल डेथको हुँदो रहेछ त्यहाँबाट। एप्रोक्समा चाहिँ यो एभरेजमा चाहिँ 700 मान्छे चाहिँ नेचुरली डेथ भएर फर्केका हुन्छन्। अरू 300-400 जना मान्छे चाहिँ किडनी फेलर भएर पनि आउनुहुन्छ, अनि त्यसपछि अरू एक्सिडेन्टल केसहरू पनि हुन्छ। त्यही भएर यसलाई कम गर्नको लागि दुईवटा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा काम भनेको त्यहाँ चाहिँ टेलिमेडिसिनको सेवा जुन हामीले यहाँबाट यसपालि दिइरहेको थियौँ यत्रो दिनदेखि, यो वीर अस्पताललाई समन्वय गरेर हामीले फोन मार्फत उहाँहरूलाई डक्टरको कन्सल्टेसन दिइरहेको थियौँ। त्यो मैले चाहिँ रेकर्ड हेर्दा वर्षमा 3100 व्यक्तिले चाहिँ वीर अस्पताल मार्फत त्यो टेलिमेडिसिनको सर्भिस ल्याएको थियो, तर त्यो इफेक्टिभ थिएन। किन इफेक्टिभ थिएन भने एक त वीर अस्पतालमा त्यतिकै चाप हुन्छ पहिलेदेखि, 3 जना मेडिकल अफिसर एलोकेट गरिएको थियो त्यो टेलिमेडिसिन सेवामा। अनि त्यो टेलिमेडिसिन सेवामा कसैले सम्पर्क गरेर त्यहाँ लिँदा अब स्पेसियलिस्ट नहुने क्या, मेडिकल अफिसरले त आफू जानेको कुरा त भन्ने हो नि। अब उहाँहरूलाई जे कुरा चाहिएको हुन्छ त्यो कुरा को आवश्यकता अनुसारको स्पेसियलिस्ट त्यहाँ उपलब्ध नभएको कारणले गर्दा त्यो एउटा नामको लागि मात्रै थियो। यसलाई कामको लागि बनाउनको लागि हामीले यसपालि हामी आफ्नै टेलिमेडिसिन पोर्टल बनाउँदैछौँ। त्यसमा स्पेसियलिस्टदेखि लिएर सबै डक्टरहरूको इनरोलमेन्ट हुन्छ। त्यो चाहिँ यो काम चाहिँ डेमो आजै हो हाम्रो त्यस्तो टेलिमेडिसिनको। र त्यसमा चाहिँ अब सबै स्पेसलिस्ट डक्टरहरू पनि त्यसमा हुन्छ र फोन गर्न पर्दैन, अब वेब बेस्ड नै बनाएको हो त्यसलाई। पहिला चाहिँ फोनै गर्न पर्थ्यो कि, अनि यसलाई चाहिँ हामीले अब यो एपमै कुन डक्टरसँग कुरा गर्ने त्यो लिस्ट राख्ने, जस्तै हाम्रो यहाँ नेपालमा पनि कुनै कुनै प्राइभेट इन्डस्ट्री त्योले गरिरहेछ यो टेलिमेडिसिनको सेवा, त्यस्तै यसलाई एउटा यो काम गर्न सकिन्छ। अर्को भनेको मैले आँट त गरेँ गर्नलाई, तर पछि हटेँ मैले। यो कस्तो आँट गरेको थिएँ भने अब त्यहीँ गएर एउटा मेडिकल क्याम्प गराउने अनि उहाँहरूको परीक्षण गर्नेदेखि लिएर सबै गर्ने। तर यो महालेखा परीक्षकको त्यसमा क्वेसन मार्क छ, त्यहाँ पुगिसकेपछि रोजगारदाताको जिम्मेवारी हो उहाँहरूको स्वास्थ्य परीक्षण गराउने। अब यो कुराहरूमा यता नाफियाका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि पहल गर्नुपर्छ, किनकि हाम्रो श्रमिकको वर्षमा कमसेकम एकचोटि एनुअल होल बडी चेकअप भयो भने उहाँहरूको अवस्था के हो त्यो थाहा हुन्छ। त्यो भएर त्यसमा हामीले उहाँहरूलाई पनि रिक्वेस्ट गरेका छौँ त्यस्तो गराइदिनुहोस् भनेर। र किनकि हामीले त्यहाँ गएर खर्च गऱ्यौँ भने एक त खर्च धेरै हुने, उता त्यति पैसा पनि हुँदैन र त्यो सम्भव पनि छैन। अब श्रमिकहरू कहाँ कहाँ छ, कति टाढा छ, हामी नेपालमै त दिन सकेका छैनौँ, अब उता गएर कसरी दिने भनेर। त्यसपछि म ब्याक भयो। सुरुमा त जोसिएको थिएँ, आँट गरेको थिएँ यो गरिदिउँ भनेर, तर पछि हटेँ। यो चाहिँ इम्प्लोयरले नै दिनुपर्छ, रोजगारदाताले नै दिनुपर्छ। अब यो काम चाहिँ यसपालि चाहिँ जसरी पनि उहाँहरूले पनि मलाई कमिट गर्नुभएको छ, हाम्रो नाफियाका अध्यक्षजीले मलाई कमिटमेन्ट गर्नुभएको छ, यसपालि चाहिँ सुरुवात गर्छौँ यो कुराको लागि। अर्को कुरा, अर्को कमी कमजोरी त्यहाँ के हो भने यो इम्बेसीको अन्तर्गत जुन सेल्टर हुन्छ, यो सेल्टर अब अस्ति मान्य क्षितिज छेउज्यू त्यहाँ पुग्नु भएको थियो, अब सेल्टर हेर्नुभयो होला, अव्यवस्थित छ। अव्यवस्थित छ, त्यो अव्यवस्थित किन छ भने त्यसको कुनै पनि रुल्स छैन। त्यहाँ मान्छे कसरी राख्ने, कसरी त्यो रेगुलेट गर्ने, त्यो के पनि छैन। हामीले एउटा कार्यविधि रेडी गरेर उहाँहरूलाई हस्तान्तरण गर्न रेडी गरेका छौँ र त्यहाँ चाहिँ सिसिटिभीदेखि लिएर उहाँहरूको खर्च गर्नले, जस्तै अहिले हाम्रो वैदेशिक रोजगार बोर्डको पैसा खर्च दुईवटा किसिमले मात्रै हुन्छ, कि त मान्छे मर्न पर्यो त्यो पैसा दिनको लागि, कि त एक्सिडेन्टमा पर्न पर्यो, दुईवटा कामले मात्रै त्यो खर्च हुन्छ। जिउँदो भएको मान्छेले त फाइदै लिन सकेको छैन। त्यही भएर मैले के भन्नु भने त्यो सेल्टरमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बजेट चाहिँ पठाउनुपर्छ। महाधिन्यायवक्ता कार्यालयले, त्यो महान्यायवक्ता कार्यालयले अथवा महालेखा परीक्षकले क्वेसन मार्क उठायो, पहिला चाहिँ त्यो बजेट हामीले त्यो सेल्टरको लागि एलोकेट गरौँ र पठाउँ भनेर त्यो बजेट पनि हामीले यसपालि सेल्टरको लागि स्पेसियली सबै इम्बेसीलाई एलोकेट गरेका छौँ र त्यसलाई व्यवस्थित चाहिँ गर्छौँ। अनि अर्को कारण भनेको हाम्रो यताबाट गएको श्रमिकहरूको अवेरनेसमा पनि ध्यान दिनुपर्छ। त्यहाँ गएर गलत काममा जस्तै रक्सी अरू अरू इलिगल कामहरूमा इन्भल्भ हुने त्यो कुरा हामीले श्रमिकहरूलाई बुझाउनुपर्छ। हामीले पिडिओटीमा यो डिपार्चर ओरिएन्टेसन ट्रेनिङमा उहाँहरूको कुराहरूलाई सम्झाउनुपर्छ भनेर अवेर गर्नुपर्छ, किनकि यहाँबाट गइसकेपछि हाम्रो कन्ट्रोलमा हुँदैन। अब उहाँ त्यहाँ केही अब त्यो रक्सीको केसेसहरूमा परेर उहाँहरूले त्यो त्यति कन्ज्युम गरेको केसेसहरूमा त स्वास्थ्य त बिग्रिन्छ। त्यो धेरै कारणहरू छ जुनमा चाहिँ डेड बडी चाहिँ दैनिकको 4वटा आइरहेछ। यसलाई घटाउन चाहिँ सकिन्छ तर तुरुन्तै चाहिँ त्यो देखिँदैन, त्यो लङ टर्म प्लान हुन्छ त्यसको लागि। त्यो जस्तै अहिले 4वटा छ भने अब मान्छे यताबाट जाने क्रम धेरै भयो भने त्यो पनि त्यही लेभलको रेसियो मेन्टेन गर्छ त्यसले आफै। त्यो भएर एउटा यो कुरा जानकारी गराएँ। अर्को चाहिँ लेबर एट्याचीको कुरा गर्नुभएको थियो माननीय टेकबहादुर शाक्यज्यूले। यो 5000 मान्छेभन्दा बढी जनसङ्ख्या जहाँ छ माइग्रेन्ट वर्कर त्यहाँ चाहिँ लेबर एट्याची हुनुपर्छ भनेर यो यसमा चाहिँ कस्तो छ भने लेबर एट्याचीको दरबन्दी चाहिँ परराष्ट्र मन्त्रालयमा हुन्छ। अहिले चाहिँ हाम्रो 12वटा दरबन्दी छ 9वटा कन्ट्री गरेर। अब यसलाई चाहिँ बढाउनको लागि दरबन्दी थप गर्नुपर्छ। दरबन्दी थप गर्नको लागि चाहिँ यसपालिको निर्देशन अनुसार दरबन्दी थप गर्न मिलेन, तर हामीले यसलाई एड्रेस गर्नको लागि मान्छे थप दिनको लागि चाहिँ हामीले बजेटबाटै प्रोग्रामबाटै मान्छे थपौँ न त। किनकि अब सोच्नु न, युएईमा 8 लाख मान्छे छ, एकजना मान्छेले फोन कतिजनाको उठाउने, एकजना मान्छेले कसलाई भेट्ने, एकजना मान्छेले कतिजनाको डिमान्ड एड्रेस गर्ने, त्यो एकजना हामी आफै सांसद माननीय हुनुहुन्छ, हाम्रै क्षेत्रबाट फोन आएको बेलामा हामीलाई उठाउन आउने भन्नुहुन्छ, हामी सक्दैनौँ। तर हामीले पुरै 8 लाख मान्छेको लागि चाहिँ एकजना मान्छे त्यहाँ राखिदिएका छौँ, उसले कसरी झेलेर आउला त्यो पनि हामीले सोचिदिनुपर्छ। त्यो भएर त्यो मान्छे हामीले एउटा थप दिनुपर्छ। त्यो महालेखा परीक्षकले त्यहाँ क्वेसन मार्क लगाएको छ मान्छे थप्न मिल्दैन भनेर, तर हामीले यसपालि चाहिँ थप्छौँ, जसरी पनि थप्छौँ। हामीले श्रमिकको हितको कुरा गर्छौँ र उहाँहरूले पनि हामी बुझाउँछौँ यस कारणले हामीले मान्छे थपेको, किनकि हामीले त्यहाँ मान्छेको कुरा सुन्नलाई सोल्भ गर्नको लागि मान्छे नै चाहिन्छ, अरू कुरा चाहिँदैन। त्यही भएर मान्छे नथपिकन के थप्ने त, त्यो कुरा हामी उहाँहरूसँग कुरा गर्छौँ।
अर्को मान्य प्रभा कार्कीजीले जितुजी कोरिया र इजरायलको विवाद पीडित इपिएस एचआरडी एमओयु सबैको कुरा गर्नुभएको थियो। यो विषयमा अलिकति म इपिएसको बारेमा सुरु गर्छु। म यो कोरियाको विषयमा इपिएसमा जम्मा हाम्रो चारवटा सेक्टर हुन्छ, एउटा म्यानुफ्याक्चरिङ, एउटा सर्भिस, एउटा एग्रिकल्चर र अर्को भनेको प्रोडक्सन हो, म्यानुफ्याक्चरिङ त्यही भयो होइन, कन्स्ट्रक्सन होइन, कन्स्ट्रक्सन चारवटामा। तर हाम्रो सर्भिस र कन्स्ट्रक्सनमा त्यति मान्छे जाँदैन, हाम्रो एग्रिकल्चर र म्यानुफ्याक्चरिङमा जान्छ। अहिलेको आज यहाँ बसिरहेको अवस्थामा त्यहाँ कस्तो छ भने 5900 5904 5904 5904जना मान्छे चाहिँ म्यानुफ्याक्चरिङको रोस्टरमा अहिले हुनुहुन्छ र 1244 1244जना चाहिँ कृषि क्षेत्रको सेक्टरमा रोस्टरमा हुनुहुन्छ। अब 3517जना मान्छे म्यानुफ्याक्चरिङबाट यो वर्ष चाहिँ आउट हुँदैछ, किनकि उहाँहरू रोस्टरमा 2 वर्ष बस्न पाउनुहुन्छ। 2 वर्ष बसेको 3517जना आउट हुनुहुन्छ। त्यसमा चाहिँ युबिटी र सिबिटी दुइटै पर्छ। युबिटी भनेको र सिबिटी भनेको अलिकति क्लियर गर्छु। युबिटी भनेको जो न्यू गोइङहरूको लागि हो, जो नयाँ मान्छे जो जान चाहन्छ कोरिया उहाँहरूलाई यो युबिटी हो। सिबिटी भनेको रिटर्नीहरूको लागि हो, जो मान्छे एकचोटि कोरिया बसेर फर्किसकेको हुन्छ र फेरि जान चाहनुहुन्छ उहाँहरू चाहिँ सिबिटीमा पर्नुहुन्छ। दुइटै गरेर 3517जना यही 2026मै आउट हुँदै हुनुहुन्छ आफ्नो त्यो 2 वर्षको म्याद सकेर। अनि त्यसपछि 3100 व्यक्ति जति अब यो 2025को इक्जाममा पास भएकाहरू अहिले रोस्टरमा जान बाँकी छ, उहाँहरू जानुहुन्छ। अनि यो सबै हिसाब गरेर लगभग 6293जना चाहिँ यसपालि म्यानुफ्याक्चरिङ सेक्टरमा रहनुहुन्छ र उहाँहरू चाहिँ लक्की ब्याच भन्छु म उहाँहरूको लागि, किनकि उहाँहरूले 5वटा इस्यु पिरियड फेस गर्नुपर्ने हुन्छ। उहाँहरूले अब 5वटा इस्यु पिरियड फेस गर्नको लागि एउटा इस्युमा 1200देखि 1800जना मान्छे एउटा इस्युमा मान्छे जान्छ त्यहाँ कोरिया। अब त्यसरी हिसाब गऱ्यौँ भने त्यो 6300 मान्छे सकिन्छ यसपालि। त्यसपालि रोस्टर हाम्रो खाली हुन्छ। जस्तै कृषिको रोस्टर हाम्रो खाली छ नि त मोटामोटी 1244जना मात्रै छ, एउटा इस्यु पिरियडमा 500जना जान्छन् एभरेजमा। अब 3वटामा मान्छे कमी हुन्छ कि, अब मान्छे कमी भयो भने मान्छे नेपालमा मान्छे छैन, त्यो अर्कोमा सिफ्ट हुन्छ कि अर्को कन्ट्रीमा। जस्तै हाम्रो यो सर्भिसमा यसपालि हामीले 100जनाको लागि कोटा डिमान्ड ल्याएको छौँ, त्यो अरू कन्ट्रीले गर्न नपाएर हामीलाई ल्याएको हो कि त्यो, किनकि टाइममा यदि हामीले गरेनौँ भने त्यो डिमान्ड चाहिँ अर्को कन्ट्रीमा सिफ्ट भइहाल्छ। त्यही भएर कोरियाको विषयमा इपिएसमा जतिसुकै छानबिन गरौँ, जेसुकै गरौँ, कतै पनि केही पनि लुपहोल छैन। त्यो म एकदम अनेस्टली भन्दैछु, किनकि यो डे टु डे कोरियाको विषयमा आउने, तर यो कसैको कन्ट्रोलमा छैन कि कम्प्लेन आउने भनेको दुईवटा कम्प्लेन हो। मेरो नाम त्यहाँ पठाइदिएन इम्प्लोयरकोमा, मेरो नामै गएन, मेरो हेर्नै पाएन, उसले मलाई कसरी रोजगारी दिन्छ। तर जति व्यक्ति जानुभएको छ कोरिया, उहाँहरूलाई सोध्नु होला, उहाँहरूले चाहिँ उहाँहरूको नाम पनि म्याक्सिमम् एकदम सबभन्दा हाइएस्ट यदि कसैको नाम कुनै इम्प्लोयरकोमा पुगेको छ भने 6 पटक, त्योभन्दा बढी पुगेको छैन। तर उहाँहरूको आरोप के हुन्छ भने एकजना व्यक्तिको चाहिँ 250 पटक जाने, हाम्रो चाहिँ एक पटक पनि नजाने, त्यस्तो केही पनि होइन। किनकि एउटा त्यो नियम त्यो कसरी चल्छ भने एउटा इन्फोर्समेन्ट डिक्री भनेर एउटा नियम छ कोरियाको। त्यो इन्फोर्समेन्ट डिक्री अनुसार चाहिँ त्यो इम्प्लोयरले एउटा फिल्टर लगाउन मिल्छ कि उनीहरूले एउटा फिल्टर कस्तो लगाउँछ भने मलाई यो एज ग्रुपको मान्छे मलाई चाहियो, यो एज ग्रुपको मान्छे यो सेक्टरमा चाहियो, यो स्किल भएको चाहियो, यो यति ल्याङ्ग्वेज भएको चाहियो, र यो सबै ऱ्याङ्क सिस्टम हो कि पोइन्ट बेस्ड सिस्टम हो, ऱ्याङ्किङ वाइज हो। जसको नम्बर बढी आयो त्यसको चाहिँ टपमा पऱ्यो र उनै रोस्टरमा जान्छ। त्यही भएर यो कोरियाको विषयमा एकदम कसैले केही आरोप लगायो भने म प्रमाण पनि खोज्दा प्रमाण कतै पनि केही पनि भेट्दैन। त्यही भएर कोरियाको सिस्टम चाहिँ यो नेपाललाई मात्रै होइन, 17वटा कन्ट्रीको लागि छ। यो अहिलेसम्म मैले केही पनि कमी कमजोरी उसमा भेटेको छैन, त्यो पनि भने। अनि इजरायलको विषयमा चाहिँ हामीले दुईवटा कुरा भन्न चाहन्छु। E9को विषयमा यो जुन हाम्रो अस्ति पनि अब लोटरी आउट भएको 1153जना हुनुहुन्थ्यो, जो लास्ट इयर चाहिँ इक्जाम पास गरेका तर लोटरीमा नपरेका 1153जना हो। उहाँहरूको लागि चाहिँ हामीले भ्याकेन्सी 6 महिना ढिलो निकालेको होइन, ताकि उहाँहरू जान पाओस्। हामीले उहाँहरूसँग के रिस राख के पनि छैन, उहाँहरूलाई इजरायलको इम्प्लोयरले लिन चाहनुहुन्छ भने हामीलाई पठाउन केही पनि छैन नि त।
नेपाली 22 कि इङ्ग्लिस?
तर उहाँहरूले एक्सेप्ट गर्नु भएन कि लोटरी आउट भनेको लोटरी आउट हो, चिट्ठा परेन भने फेरि आन्दोलन गर्न मिल्दैन भने इजरायलको भनाइ हो होइन। त्यही भएर तर हामीले बारम्बार एम्बेसडरले बोलाएर हामीले इमेल गरेर यी गर्दा गर्दै यो नेगोसिएसन गर्दा गर्दै डिप्लोमेटिक टक्स गर्दा गर्दै हामीले 6 महिना बिताएर तैपनि लगेन। अनि त्यसपछि लास्टमा उनीहरूको एउटा कस्तो इमेल आयो भने तपाईँहरूले अब पनि 6 महिना ढिलो गर्नुभयो, अब पनि तपाईँहरूले नयाँ प्रक्रिया चालु गर्नु भएन भने यो म अर्को कन्ट्रीबाट मान्छे लान बाध्य हुन्छ। अनि त्यसपछि डर पनि लाग्यो मलाई होइन, यो 2300 मान्छे इजरायलको लागि यो गुम्यो भने त सरकारमाथि एकदम आरोप लाग्छ नि त, किनकि सधैँ खाडी पठाउने यो अनि इजरायल जस्तो राम्रो त्यो डिसेन्ट जब भएको र डिसेन्ट स्यालेरी भएको ठाउँमा नपठाउने, यसको लागि चाहिँ मैले त्यो ल ठिक छ चाँडै चाहिँ त्यो अगाडि बढाउनुहोस् भनेर अगाडि बढाइयो। 2300 डिमान्ड छ, 2300 डिमान्डमा 836जना चाहिँ लोटरीमा यसपालि परेर जाँदै हुनुहुन्छ। अरू डिमान्डको लागि हामी कुर्दैछौँ उताबाट के आदेश आउँछ भनेर। त्यही भएर इजरायलमा पनि हाम्रोभन्दा पनि इजरायलको इम्प्लोयरले चाहेर लगेको कसरी लाने उहाँहरूको डिसिजन हुन्छ। हामीले फेसिलिटेट मात्रै गर्छौँ यसमा, हाम्रो केही पनि कतै पनि केही पनि इन्भल्भमेन्ट यो मान्छे पार्ने नपार्नेमा हाम्रो केही पनि हुँदैन। अर्को भनेको E7 र E8 सिजनलको विषयमा मान्य प्रभात कार्कीजीले उठाउनु भएको थियो कुरा। E8 म सञ्चालन गर्दैन, म यहीँ भन्छु, यहीँ फोरमबाट म भन्छु। E8 को सिजनल किन खुलाउँदिनँ भने यसको पनि कारण छ मसँग, किनकि 2023मा E8 खुलाइएको थियो, यहाँबाट जति मान्छे गयो 80% मान्छे फर्केर आएन, नेपाल फर्केर आएन। र फर्केर नआइसकेपछि इजरायल त्यो सिजनलमा चाहिँ यो कोरियाकै विषय हो यो, नेपाल 3 वर्षको लागि ब्ल्याकलिस्ट भयो, 3 वर्षको लागि ब्ल्याकलिस्ट भयो। अब फेरि खोल्ने हो भने फेरि सिजनलमा मान्छे जान्छ र फेरि फर्केर आउँदैन, फेरि ब्ल्याकलिस्ट हुन्छ। र यो सरकारको पालामा यो कन्ट्री नै ब्ल्याकलिस्ट हुन म देख्न चाहन्न, त्यही भएर म यो खोल्दैन अहिलेसम्म। अनि E7 को विषयमा चाहिँ अहिले चाहिँ यताबाट डिमान्ड एटेस्टेसनको लागि चाहिँ हामीले एम्बेसीलाई आफ्नो नियमअनुसार चाहिँ डिमान्ड एटेस्ट गर्नु भनेर हामीले पत्रचार गरेका छौँ। अब उताबाट डिमान्ड एटेस्ट भएर आइसकेपछि काम अगाडि बढ्ला। अनि मान्य हरिमोहन भण्डारीजीको एउटा कुरा थियो, म्यान पावरको माइन्ड चेन्ज गर्ने, एजेन्टको जिम्मेवारी म्यान पावर लिन तयार हुनु पर्यो भनेर उहाँको कुरा थियो।
यो हाउसमा उठाएको कुरा ए
उहाँ हजुरले उठाउनु भएको लास्ट मिटिङमा।
हो।
अब यसको के छ भने म्यान पावरको माइन्ड चेन्ज भइसकेको छ। उहाँहरू चाहिँ अब होइन हामी पुस्ता हस्तान्तरणमा हामी पनि अब जान चाहन्छौँ, हामीले गरिरहेको व्यापारले हाम्रो अर्को पुस्ताले चाहिँ यो व्यवस्थित नै छैन, यो मर्यादित नै छैन भने त उहाँहरूले गर्न खोज्नु हुँदैन। अहिलेको केटाकेटी हामीले त मर्यादित बिजनेस त गर्न चाहँदैनौँ नि त। उहाँहरूले पनि त्यही भएर यो माइन्ड चेन्ज गर्नुभएको छ, उहाँहरू यहीँ हुनुहुन्छ अहिले। तर उहाँहरूको के दुई तिनवटा कुरा छ, जुन कुरा सम्भव नै छैन त्यो कुरा पेपरमा लेखेर हामीहरूलाई लादिएको जुन पोलिसीहरू छ त्यो पोलिसी अनुसार चाहिँ यो व्यवसाय चल्न सक्दैन, यसलाई संशोधन गर्नु भनेर उहाँहरूको माग छ। हामीले उहाँहरूको जे मागहरू त्यो जायज छ त्यो मागहरूलाई अगाडि बढाएको छौँ। त्यही भएर यो विषयमा काम भएको छ। एजेन्टको जिम्मेवारी म्यान पावरले लिन तयार भएनन्, किनकि अब कोही मान्छे कुनै गाउँमा म फलानु म्यान पावरको मान्छे हो भनेर बार्गेनिङ गरिदियो भने उहाँहरूलाई त थाहा हुँदैन। त्यही भएर उहाँहरूले यसपालि के भनेको छु भने तपाईँहरूले यदि मान्छे नै यदि खोज्नै पर्यो भने त्यस्तै छ भने तपाईँहरू आफ्नो स्टाफ पठाउनुहोस् नियुक्त गरेर कार्ड दिएर, र त्यसको जिम्मेवारी तपाईँले लिनु पर्यो। एजेन्ट होइन त्यो, तपाईँको स्टाफ हुन्छ त्यो। त्यसरी चाहिँ उहाँहरूले यसपालि कमिट गर्नुभएको छ। हामी यदि मान्छे त्यो गर्नको लागि चाहिँ कतै पठाउनै पर्यो भने हामी स्टाफको आइडेन्टिटी कार्डसहित हामी मान्छे पठाउँछौँ, एजेन्टलाई बोयकट गर्छौँ, तर त्यो ऐन लागू भइसकेपछि भन्नुभएको छ। अर्को भनेको रेट तोक्ने भन्नुभएको थियो मान्य हरिमोहन भण्डारीजीले नै। यो रेट, यो फ्री, यो सर्भिस फीकै बारेमा भन्नुभएको थियो, त्यो 10,000 वाला छ, यसलाई चाहिँ रेट तोकौँ यो कति हुन्छ भनेर यसमा काम अगाडि गएको छ, रिपोर्ट चाहिँ बनेको छ। अनि त्यसपछि कोटा भन्नुभएको थियो, यो इन्डिजिनियस ग्रुपहरूको लागि वैदेशिक रोजगारमा जाने बेलामा कोटा हुनुपर्छ भनेर भन्नुभएको थियो। त्यो कोटा हामीले ऐनमा व्यवस्था छ, लागू मात्रै गर्न सकेको होइन, तर त्यो लागू गर्न सक्नुहुन्छ, किनकि उहाँहरूलाई पनि त्योबाट कुनै समस्या छैन। जुनसुकै ग्रुपबाट मान्छे त्यहाँ यदि जान इच्छुक छ भने केही प्रब्लम छैन, त्यो कोटा एलोकेट गर्न सकिन्छ। त्यसमा चाहिँ अब इच्छुक व्यक्तिहरू जो जान्छ, तर कोटा चाहिँ दुईवटा देशमा हुँदैन, त्यो कोरिया र इजरायल हो, उहाँहरूले मान्नु हुँदैन कोटा, उहाँहरूले सबैलाई बराबर मान्नुहुन्छ, त्यही भएर त्यहाँ कोरिया र इजरायलमा कोटा हुँदैन, अरू कन्ट्रीमा चाहिँ गर्न सकिन्छ। अरू त्यसपछि चेतना भएन भन्नुभएको थियो, फार वेस्टर्नले फर्म भर्न नै नपाउने भन्नुभएको थियो। अब त्यो फार वेस्टर्नले फर्म भर्न अब अनलाइन हो, अब मोबाइलबाट भर्ने हो, अब सिधै, अब यहाँ आउनै पर्दैन, त्यो व्यवस्था गरिएको छ।
म एकैछिन यो मन्त्रीको एउटा कुरा राखेँ। कुरा के भने जस्तो कर्णाली र फार वेस्टर्न त्यो डाटामा धेरै तल छ अहिलेसम्म, अपर्च्युनिटी पाएन, भर्खर सुरु पनि भएको छ, हजुरले याद गरिसक्यो न, गरिसक्यो म्यान पावरहरूले धेरै जसोले कोटा सिस्टम।
हो गऱ्यो,
तर यहाँ कुरो के छ एउटा उठायो भने 5 मिनटमा बन्द गरिदिन्छ, यिनीहरूलाई अलिकति सर्टेन our त राख्नु पऱ्यो नि हजुरको।
हो राख्नु
5 मिनट विदिन 5-10 मिनटमा अफ, ए वान डे कम्तीमा अपर्च्युनिटी
हो। त्यो प्रब्लम पनि सोल्भ हुन्छ, किनकि अब त्यो आवेदन लिनको लागि उहाँहरूको पावर मैले सिज गरिसकेँ।
हो।
आवेदन दिनको लागि सरकारी यो जुन हाम्रो फेम सफ्टवेयर छ, त्यो फर्म सेन्टर सफ्टवेयरमै देखिन्छ त्यो भ्याकेन्सी, अनि त्यो 7 दिनसम्म त्यो न मैले अफ गर्न सक्छु न वेबसाइटले अफ गर्न सक्छ। 7 दिनसम्म एकदम मजाले आवेदन दिने।
कहाँ उहाँहरूले क्लोज गरिसकेका हुन्छ, कोही म्यान पावर आउनु भएको छ भने विदिन 5 मिनट तपाईँहरूले बन्द गरेर अस्तिको घटना छ हजुर यो।
होइन त्यो होइन, अहिले त्यो सिस्टम होइन, अहिले छ त्यो, अहिले छ, अहिले स्वीकारिरहेको छु नि, अहिले छ सिस्टम त्यो, तर त्यो अहिलेको ऐनले चलेको सिस्टम हो नि त त्यो।
हो हो हो,
अब नयाँ ऐनमा त्यो व्यवस्था गरिएको छ, त्यो नयाँ ऐन लागू हुन दिनुहोस् न, क्रान्ति हुन्छ यो कन्ट्रीमा, यो वैदेशिक रोजगार व्यवसाय।
अहिले पनि एक दिन त खोल्नु पऱ्यो हजुर, यो भएन।
We are hopeful, we are hopeful.
हस्
अनि उहाँले नै कुरा उठाउनु भएको थियो, एउटा मेडिकलको फी 6500 किन भनेर भन्नुभएको थियो।
त्यो माइक उता ल्याउनुपर्छ क्या,
हो,
अब 6500 चाहिँ पहिलेदेखि तोकेकै कुरा हो।
रुम राख्नु भएको रहेछ होइन, यसमा यहीँ उता दिनुपर्छ, माइक चाहिँ उता दिनुपर्छ, यतापट्टिको रुममा राखिदिनु माइक, त्यसलाई यतापट्टि
अब यसलाई चाहिँ अध्ययन गर्दा अझै छलफल गर्दा उहाँहरूले अझै बढाउनुपर्छ भन्नुहुन्छ होइन, तपाईँहरूले बढाउनु हुँदैन, त्यही भएर त हामीले यो टेस्ट किटहरू अलि सस्तोवाला ल्याउँछौँ त्यस्तो त्यस्तो भन्ने कि उहाँहरूको।
सर्नु पर्यो बोल्ने बेला सार्नु बोल्ने बेला त्यही भएर अब ठ्याक्कै उहाँले कुरा गर्दाखेरि
अब उहाँहरूले पनि त्यही बेलादेखि 65 छ, अहिले पनि 65 छ, त्यही भएर यो कमै हो भनेर भन्नुहुन्छ। त्यही भएर अहिले यही छोडिदिनुहोस् भनेर, नबढाउने नघटाउने यही छोडिदिनुहोस् भनेर उहाँहरूले भनेको थियो।
साउन्ड छैन। नर्मल्ली साउन्डै बिग्रेर आइरहेको अनि माथि गरिदिए भए बरु मास्टर यसमा छैन, त्यही भएर मैले भोलिको भने मेरो राखेको
अनि राष्ट्रिय रोजगार कार्यक्रमको बारेमा भन्नुभएको थियो, एउटा मात्रै होइन 12वटा कार्यक्रम यसपालि चाहिँ लन्च गर्दैछौँ, जसको लागि हामीले कन्सेप्ट पेपरदेखि लिएर अगाडि बढाउने कामहरू गरेको छौँ। अर्को चाहिँ माननीय बुद्धि प्रसाद पन्तज्यूले भन्नुभएको थियो जेनजीलाई रोजगारी निरीह दुःखद भन्नुभएको थियो। यो वर्तमान कानुनको सुरुमा त म यो मन्त्रालयमा आउँदाखेरि मलाई के ब्रिफ भएको थियो भने यो मन्त्रालयको कामै होइन रोजगारी सिर्जना गर्ने, त्यसपछि होइन डेफिनेसन चेन्ज गर्नुपर्छ, यो मन्त्रालयले गर्नुपर्छ, नत्र हामी के गर्ने, मान्छे मात्रै पठाउने, हामीले आन्तरिक रोजगारीमा चाहिँ काम गर्नुपर्छ भनेर यो मन्त्रालयले नै त्यसको जिम्मेवारी लिनुपर्छ र जुन जुन मन्त्रालयसँग कुरा गर्नुपर्छ, समन्वय गर्नुपर्छ त्यो हामी गर्ने हो। त्यही भएर हाम्रो मन्त्रालयले यसपालि रोजगार सिर्जना गर्छ र जेनजीको लागि, सुकुम्बासीको लागि चाहिँ हामीले प्रायोरिटीमा राखेका छौँ र उहाँहरूलाई अब सेटल गर्ने, किनकि अब कार्यक्रम इम्प्लिमेन्ट भइसकेपछि बल्ल त्यो फेजमा जान्छ, अहिले हामी तयारी अवस्थामा छौँ। अर्को माननीय एलिजा गुरुङज्यूले female in visit visa for foreign employment भन्नुभएको थियो। हो, त्यो चाहिँ कस्तो छ भने यो धेरै प्रेसर दिएपछि ब्यालुन फुट्छ नि त, यो जस्तै धेरै अब केही प्रेसर दियो भने फुट्छ, त्यस्तै हो। हामीले डोमेस्टिक वर्करलाई बन्द गरेका छौँ, जान दिने नदिने नियम लगाएको छौँ, त्यही भएर उहाँहरूले भिजिट भिसा अर्को बाटो प्रयोग गरेर बाहिर जानुहुन्छ।
चल्दैन। अनि यो पनि त्यो पनि
अब उहाँहरूलाई रेगुलेट गर्नुपर्छ, ब्यान कुनै सोलुसन होइन, बन्द गर्नु नै सोलुसन होइन, रेगुलेट गर्नुपर्छ। र म अघि नै भने डोमेस्टिक वर्करको बारेमा अहिलेसम्म मैले केही काम गरेको छैन, किन गरेको छैन भन्ने कारण भनेकै छु।
एउटै गर्नुपर्छ।
यही पार्लियामेन्ट्री कमिटीबाट त्यो छलफल हुनुपर्छ र त्यो ऐन लागू भइसकेपछि बल्ल हामी त्यो एउटा फेजमा पुग्छौँ र त्यति बेला हामी छलफल गर्छौँ र डोमेस्टिक वर्करको विषयमा के गर्ने त्यति बेला निर्णय लिन्छौँ।
म पनि ढिला आएको कान्तिपुरमा
अहिले हतार गर्नु हुँदैन जस्तो लाग्छ मलाई यसमा।
महिनाहरूमा
र नेपालमै चाहिँ डोमेस्टिक वर्करको एकदम स्कोप छ, त्यसको लागि चाहिँ जब मिसन बनाएको छु। जस्तै काठमाडौँमा, पोखरा, विराटमा ठुला ठुला सहरमा घरमा काम गर्ने मान्छे भेट्दैन, तर त्यही मान्छे चाहिँ बाहिर जान्छ। त्यसको लागि चाहिँ मैले देखेको 50,000 मान्छे त डोमेस्टिक वर्करमा यहीँ एडजस्ट हुन सक्छ। त्यसको लागि कन्सेप्ट पेपर बनेर रेडी भइसकेको छ। हामी जब म्याचिङ पोर्टलको लागि मात्रै कुरिरहेको हो, जुन आइटीको वर्क हो, त्यो आइटीको वर्क भइरहेछ, त्यो डेमो दिएर गएको छ र त्यो अब एडप्ट गरिसकेपछि हामी पहिला डिमान्ड कलेक्ट गर्ने, कुन घरमा कहाँ मान्छे चाहिएको छ डोमेस्टिक वर्कर, त्यसपछि हामीले उहाँहरूलाई ट्रेनिङ दिएर उहाँहरूलाई फलानु फलानु ठाउँमा डिप्लोय गर्ने, पहिला यहीँ सेटल गर्ने, त्यो ल्याएको चाहिँ किन पठाउने विदेश भनेर त्यसमा केही डिसिजन ल्याएको छैन। नत्र अरू साउदी अरब, युएई यिनीहरूले यत्रो प्रेसर दिएको छ डोमेस्टिक वर्कर पठाउनुहोस् पठाउनुहोस् भनेर, तर होइन म अहिले पठाउँदैन भनेर रिप्लाई गरेको छु भनेर त्यस्तो भनेको छु। अर्को मान्य गङ्गादेवी श्रेष्ठज्यूले त्यही महिला डोमेस्टिक वर्करकै विषयमा भन्नुभएको थियो, त्यो त्यही विषय हो।
अर्को हजुरको सभापतिज्यूको कुरा ल्याङ्ग्वेज स्किलको स्कुलमा जस्तै कोरियन ल्याङ्ग्वेज अरू अरू ल्याङ्ग्वेजहरूको विषयमा भन्नुभएको थियो, त्यो काम अलिअलि भइरहेछ तर अहिलेसम्म त्यो लेभलमा हामी पुगेका छैनौँ। र इम्प्लोयर र इम्प्लोइको सम्बन्ध ठिक छैन भन्ने कुरा गर्नुभएको थियो, त्यो ऐनबाटै व्यवस्थित हुन्छ। र अब यति कुरा थियो लास्ट टाइमको। अब यति कुराहरूलाई चाहिँ अनि अर्को जुन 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 कमिटमेन्ट त्यो टाइममा गरेको थियो त्यो सबै पुरा गरेको छु। जस्तै श्रम स्वीकृतिको स्थानीय तहमा काम भइसक्यो, हुँदैछ। अरू जस्तै अटोमेटिक जस्तै रिइन्ट्रीमा चाहिँ फेरि एप्लाई गर्ने झन्झट थियो, त्यसलाई अटोमेटिक बनाइएको छ। जस्तै क्षतिपूर्ति असुल उपर गर्ने पर्ने हामीले 672%ले वृद्धि गरेका छौँ। पहिलाको 9 महिनामा 12 करोड क्षतिपूर्ति भराइएको थियो श्रमिकलाई, त्यसपछि हामीले 3 महिनामा 31 करोड भराएका छौँ। त्यस्तै उजुरी फर्चोटमा पनि 243%ले हामीले इन्क्रिजमेन्ट गरेका छौँ। हामीले एकदम काम गरेका छौँ। तर अब यही हो, अब लास्टमा एक लाइन भनेर इन्ड गर्छु, समुद्रबाट एक ग्लास पानी निकाल्दा केही फरक पर्दैन, त्यस्तै हो। वैदेशिक रोजगारमा यति व्यक्ति ठगिएका छ, सर्वोच्चमा 30,000 फाइल छ वर्ल्डमा, हाम्रो वैदेशिक रोजगार विभागमा 43,000 छ, 43,000बाट हामीले 4,000 घटाइसक्यौँ, अब 39,000 जति बाँकी छ, त्यो पनि अब काम हुँदैछ बिस्तारै बिस्तारै। अब त्यो इस्यु सोल्भ गर्नलाई पटक पटक बस्नुपर्छ, त्यही भएर टाइम कन्ज्युमिङ लाग्छ, न्याय दिनु कुरा एकदम सजिलो छैन। त्यही भएर अहिलेलाई यति भने अब म केही कुरा सुनेर अनि त्यसपछि अब 11:30मा क्याबिनेट छ, म सुनेर जान्छु, त्यही भएर रिपिट नहुने गरी अलिकति राखिदिनु होला। धन्यवाद छ।